लोपोन्मुख जाति राउटे समुदायका ज्येष्ठ सदस्य कर्णबहादुर शाहीको निधन, अब राउटे समुदायमा मात्र 141 जना बाँकी। काठमाडौँको ठमेलमा 26 वर्षीय युवतीको हत्या, सँगै बस्ने पुरुषमाथि गरियो आशंका। 4,17,000 भारतीय रुपैयाँसहित 22 वर्षीय युवक पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको जानकारी। नेपाली भूभाग सट्टापट्टाबारे अगाडि नै निर्णय गराएका छन्, प्रमाण देखाउन सक्छौँ प्रधानमन्त्री प्रचण्डको भनाई। माइती घरमा आन्दोलनरत समूहसँग नारायण काजीको भेट। सिरसिरिया नदी र चुरे संरक्षणको माग गर्दै माइती घरमा धरना, चुरे क्षेत्रको संरक्षणमा सरकारले चासो राख्नुपर्ने उनीहरूको नारा। फास्ट एन्ड फ्युरियसको नयाँ फिल्म घोषणा, शीर्ष भूमिकामा ड्वेन जोन्सन। मेयर बालेन शाहको बेल्जियम भ्रमण मन्त्री परिषदबाट स्वीकृत, मन्त्री परिषदको बैठकमा विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय। संसदमा लेखनाथ दाहालले सभामुखको कार्यशैलीमा प्रश्न उठाएपछि सूर्य थापाको नियमापत्ति, सभामुख घिमिरेले प्रतिनिधि सभाको 2079को नियम 21को खण्ड ख व्यवस्थाप्रति ध्यानाकर्षण गराए। नागरिकता विधेयक प्रमाणीकरण नगरेर पूर्व राष्ट्रपति भण्डारीले संविधान र संसदको अपमान गरेको प्रधानमन्त्री प्रचण्डको आरोप, बजेट तराई मधेसप्रति पूर्वाग्रही छ उपेन्द्र यादवको भनाई। नेप्सेमा थप एक कम्पनीको आइपिओ सेयर सूचीकृत, पी ओपन सेसनमा नेप्से सूचक बढ्यो। हस्त दर्शकवृन्द, साँझ ठिक 8 बजेको इभिनिङ फास्ट न्युज अहिलेका लागि यति नै। अहिलेका लागि समाचार प्रस्तोता म विशाल पनि आज्ञा चाहन्छु। तपाईँ सिएनटी अनलाइन टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद।